शीर्षकमा स्वागत गर्न चाहन्छु। हजुरले देखिसक्नु भएको छ माथि, जोसिलो मण्डली बनाऊ। हालेलुया। जोसिलो मण्डली बनाऊ भन्ने शीर्षकमा आज परमेश्वरले दिनुभएको छ। र तपाईँले यहाँ एउटा पिक्चर देख्नुभएको छ। त्यो पिक्चरमा के देख्नुहुन्छ भने चाहिँ एउटा फेलोसिप गरिराखेको छ आत्माको एकातामा। हालेलुया। अनि हामी जोसिलो मण्डली भन्दै गर्दाखेरि हामी के चाहिँ हाम्रो मानसपटलमा के चाहिँ आउँछ भन्दाखेरि चाहिँ हामीलाई के सोचाइ हुन्छ भन्दाखेरि जोसिलो मण्डली चाहिँ यस्तो मण्डली होला जुन मण्डली चाहिँ एकदमै फेमस मण्डली, सञ्जालमा मिडियाहरूमा एकदमै फेमस भएको मण्डली है, एकदमै नाम चलेको चर्चित भएको मानिसको बिचमा वाह वाह भएको मण्डली, त्यो चाहिँ जोसिलो मण्डली होला भनेर हाम्रो मानसपटलमा आउँछ। तर वास्तविक त्यो होइन। हालेलुया। अब जोसिलो मण्डली के हो त भन्दाखेरि चाहिँ हामी कस्तो मण्डलीलाई जोसिलो मण्डली भनिन्छ भन्ने कुरालाई अझ परिचयमा हामी हेर्दै जानेछौँ। तपाईँले पिक्चरमा हेर्नुहोस्, त्यहाँनिर एकदमै कस्तो मानिसहरू देखिन्छ भने चाहिँ आत्माले भरिपूर्ण भएको एकदमै नम्रता व्यक्तिहरू, नम्र व्यक्तिहरू हामी पिक्चरमा देख्छौँ है। एउटा परमेश्वरको उपस्थितिले भरिएको, पवित्र आत्माको उपस्थितिमा भएको व्यक्तिहरू हामी देख्छौँ। हालेलुया। त्यहाँनिर एकदमै उत्पन्न यो गरेको, तमासा गरेको हामी देख्दैनौँ। त्यहाँनिर एकदमै आत्मसंयम, एकदमै साधारण व्यक्तिहरूलाई हामी त्यहाँ देख्छौँ। परमेश्वरले त्यो मण्डलीले चाहिँ जोसिलो मण्डली भन्दछ। आमेन। त्यो मण्डली जोसिलो मण्डली हो जुन मण्डलीले चाहिँ आत्मामा भएर, पवित्र आत्मामा भएर काम गर्दछ। आमेन। यसकारण म यहाँनिर तपाईँहरूले पिक्चरमा देख्नुभयो है। अनि तलतिर परिचयमा हेर्नेछौँ हामी अर्को है। म यहाँ मेरो स्लाइडलाई हुन्छ कसै भाइहरूले त्यहाँ साथ दिनुहोस् त। अब अनि परिचय हेरौँ ल, कस्तो मण्डली चाहिँ जोसिलो मण्डली हो भन्ने परिचयलाई हामी हेर्दै जानेछु। के बुँदाहरू मैले लेखेको छु। अनि यहाँनिर म पहिलो नम्बर चाहिँ यहाँ प्रश्न छ, कस्तो मण्डलीलाई जोसिलो मण्डली भनिन्छ? अघि नै मैले भने एकदमै मानिसहरूको बिचमा नाम चलेको मण्डली जोसिलो मण्डली होइन। परमेश्वरले त्यो मण्डलीलाई जोसिलो मण्डली भन्दैन है। एकदमै सोसल मिडियाहरूमा एकदमै चलेको होइन, एकदमै मानिसको बिचमा प्रशंसा पाएको मण्डलीलाई पनि परमेश्वरले जोसिलो मण्डली भन्दैन। तर यहाँ कस्तो मण्डली जोसिलो मण्डली भन्दाखेरि चाहिँ नि मैले यहाँ बुँदागत रूपमा लेखेको छु, परमेश्वरप्रतिको पहिलो प्रेमलाई कुनै पनि रीतिले नत्याग्नु जोसिलो मण्डली हो। परमेश्वरको पहिलो प्रेमलाई जुन मण्डलीले परमेश्वरको पहिलो प्रेमलाई त्याग्दैन, पहिलो प्रेमलाई उसले भुल्दैन, त्यो मण्डली चाहिँ जोसिलो मण्डली हो। हालेलुया। अनि पहिलो प्रेम भन्दै गर्दाखेरि हामीले एफिससको मण्डलीलाई हामी हेर्ने, उदाहरणको लागि एफिससको मण्डलीलाई हेर्ने भने एफिससको मण्डलीले चाहिँ हामीले नयाँ करारमा हेर्ने भने एफिससको मण्डली चाहिँ सबैभन्दा उत्तम मण्डली भनेर भनिएको छ। अनि कोरिन्थीको मण्डली चाहिँ खराब मण्डली भनेर भनिएको छ मण्डली इतिहासमा हामी हेर्ने भने। यसकारण एफिससमा जुन परमेश्वरको आदर गरिन्थ्यो त्यो कुरा चाहिँ यहाँनिर मैले लिएर आएको छु। र प्रकाशको पुस्तकले हेर्ने भने प्रकाश 2:4 त्यहाँनिर यहाँ त्यो भाषा लेखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएको छौ। यहाँ हेर्नुहोस् है, पहिलो प्रेम भन्नाले के हो त भन्दा चाहिँ परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थितिबाट नहट्नु चाहिँ परमेश्वरको पहिलो प्रेम हो। हालेलुया। अनि परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि परमेश्वरको प्रेमले गर्दा नै आज हामी यसरी यो दिनहरूलाई देख्न सकेका छौँ, यो हामीले उद्धार र मुक्ति पाउन सकेका छौँ। आमेन। परमेश्वरको प्रेम हुनु थिएन भने आफ्नो एकलौटी पुत्रलाई उहाँले क्रुसमा मर्न दिनुहुन्थेन हाम्रो निम्ति। यसकारण परमेश्वरको प्रेमलाई आज कतिचोटि मानिसहरूले यो त्यागिएको छन्, छोडेको छन्, लस्ट गरेको छन् है। त्यसले गर्दा चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा भइराखेको छन्। अनि यो कुराहरूलाई चाहिँ कुनै पनि परिस्थिति आए तापनि, जुनै जस्तो जस्तो परिस्थिति आए तापनि, तर परमेश्वरको उपस्थितिबाट नहट्नु चाहिँ यो जोसिलो मण्डली हो। हालेलुया।
आमेन। सधैँ स्थिरता रहनु परमेश्वरको उपस्थितिमा अनि सेवा सङ्गतिमा सधैँभर हामी जइरहनु, सधैँभर परमेश्वरको उपस्थितिमा, परमेश्वरको सङ्गतिमा हामी रहिरहनु चाहिँ यो एउटा चाहिँ जोसिलो मण्डली हो। आमेन। अनि यहाँनिर अर्को बुँदामा छ, दोस्रो बुँदामा बाहिरी देखावट, लोकप्रियता र कार्यक्रम भन्दा पवित्र आत्माको शक्ति र काममा सेवा गर्नु जोसिलो मण्डली हो। आमेन। धेरै जस्तो मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ बाहिर देखावटी लोकप्रियतामा है, एकदमै बाहिर देखावट गर्ने, लोकप्रियता एकदमै फेमस हुनको लागि त्यस्तो कार्यक्रमहरू गर्दछ। तर त्यो होइन, त्यो जोसिलो मण्डली होइन। तर जोसिलो मण्डली चाहिँ कुन मण्डली भन्दा चाहिँ जुन मण्डलीमा पवित्र आत्माको र परमेश्वरको वचनअनुसार सेवकाई गर्छ त्यो चाहिँ जोसिलो मण्डली भनेर भनिन्छ। आमेन। अनि जोसिलो मण्डली चाहिँ यो मण्डली हो कि जुन मण्डलीले सधैँ प्रार्थना गर्छ, जुन मण्डलीले उपवासको साथ प्रार्थना गर्छ, जुन मण्डलीले एकदमै चुपचापसँगले कसैको निन्दा गर्दैन, चुपचापसँग अरूको निम्ति प्रार्थना गर्छ, त्यो मण्डली चाहिँ जोसिलो मण्डली हो। हालेलुया। अघि तपाईँले पिक्चरमा देख्नुभयो नि, एकदमै त्यहाँनिर विभिन्न त्यो उर्तालो गरेको कुराहरू छैन त्यहाँनिर, होइन? त्यो व्यक्ति, त्यो मण्डली चाहिँ चुपचापसँगले जसले चाहिँ परमेश्वरको उपस्थितिमा आएर उपवासको साथमा सधैँ सङ्गति जान्छ, सधैँ ऊ चाहिँ परमेश्वरको डर र भयमा हिँड्छ, परमेश्वरका आज्ञाहरू ठिकसँगले पालन गर्छ, त्यो व्यक्ति, त्यो मण्डली जोसिलो मण्डली हो। आमेन। अनि बाहिरी देखावट र लोकप्रियता र कार्यक्रम भन्दा पवित्र आत्माको शक्ति र काममा सेवा गर्नु चाहिँ जोसिलो मण्डली हो। म जोसिलो मण्डलीको के परिचय भन्दैछु। अनि यहाँनिर के तपाईँले बुँदाहरू, यहाँ परमेश्वरको वचनहरू पनि म भन्दै जानेछु। आजको मण्डलीहरूमा परमेश्वरप्रतिको जोसभन्दा बाहिरी शैली बढी देखिन्छ। अहिले हेर्नुहोस् त, अहिलेको वर्तमान मण्डलीहरूको कतिचोटि हामी यो देख्छौँ कि आज परमेश्वरको उपस्थितिभन्दा, परमेश्वरको कामहरूभन्दा बढी के देख्छौँ? आजको मण्डलीहरूमा परमेश्वरप्रतिको जोसभन्दा पवित्र आत्माको शक्तिमा भन्दाखेरि बाहिरी शैली बढी देखिन्छ है। विभिन्न कुराहरूको शैली एकदमै एडभान्स कुराहरू, एकदमै प्रख्यात कुराहरू हामी देख्छौँ, तर त्यो कुराले परमेश्वरको महिमा नहुन सक्छ। हालेलुया। जस्तो सुकै असल र दामी फेमस भए तापनि तर त्यो कुराले चाहिँ परमेश्वरको महिमा नहुन सक्छ। यो वचनले के कुरा भन्दैछ। अनि यहाँनिर पहिलो कोरिन्थी 5:2-5 हेर्ने भने, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। पावलले यसरी भन्छ कोरिन्थीको मण्डलीलाई पावलले त के भनेको छ, तपाईँले पहिलो कोरिन्थी 3:3 हेर्ने भने तिमीहरू चाहिँ सांसारिक विश्वासी थिए, तर पनि के भनेको छ, तिमीहरू चाहिँ अझै पनि सांसारिक छौ, होइन? तिमीहरू लोभ त्यतिकै छ, तिमीहरूमा कलह र झगडा डाहा त्यतिकै छ, यसकारण तिमीहरू सांसारिक हो भनेर पावलले भनेको छ। तर तिनीहरू चाहिँ विश्वासी हो फेरि। अनि यस्तो यस्तो कुराहरू अहिले भइरहेको कति कुरा हामी पाउँछौँ। अनि यहाँनिर पावलले भन्छ ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन। धेरै जस्तो मानिसले बुद्धि लाएर आज सेवकाई गरिरहेको हुन्छ है, तर यहाँ के भन्छ पावलले भने चाहिँ, तर परमेश्वरको शक्तिमा आधारित होस्। परमेश्वरको शक्तिमा, पवित्र आत्माको शक्तिमा चाहिँ त्यो मण्डली आधारित होस्। अनि त्यो मण्डली चाहिँ जोसिलो मण्डली हो। आमेन। अनि अर्को खण्डमा भनेको छ, हामीहरू मलाई यो साह्रै मनपर्छ, पहिलो कोरिन्थी 4:20 होइन, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। आमेन। परमेश्वरको राज्य चाहिँ कुरामा होइन। आज धेरैचोटि मण्डलीहरू चाहिँ कुरामा मात्रै भइरहेको छ। कुरा भन्नाले है, कस्तो कुरा भन्दा चाहिँ हामीले म यस्तो गर्छु उस्तो गर्छु है, एकदमै यो कस्तो भने इमोसनली भावनात्मक कुराहरू धेरै भएर, तर पवित्र आत्माको शक्ति चाहिँ छैन त्यहाँ। अनि यस्तो हेर्दा ठिकै छ, एकदमै राम्रो छ है, तर परमेश्वरले चाहेको मण्डली चाहिँ त्यो होइन। तर पवित्र आत्माको शक्ति र सहभागितामा, पवित्र आत्माको शक्तिमा जब जुन मण्डली हुन्छ त्यो मण्डली चाहिँ परमेश्वरले जोसिलो मण्डली भनेर भनिएको छ। हालेलुया। अनि यहाँनिर पावलले कुरा भन्छ, किनकि परमेश्वरको राज्य केमा होइन अरे? कुरामा होइन, कुनै पनि व्यर्थका कुरामा होइन, विभिन्न प्रकारको है त्यो सांसारिक शैलीमा होइन, तर परमेश्वरको आत्मामा, तर शक्तिमा हुनुपर्छ। आमेन। अनि त्यो कुरा चाहिँ पहिलो कोरिन्थी 5:4 हामी 20मा पाउँछौँ। अनि अर्को हामीले रोमीको पुस्तकमा हेर्ने भने पावलले फेरि त्यहाँ त्यो रोमीको पुस्तक रोमीहरूलाई त्यही कुराहरू भनेको छ है। रोमी 14:17 हामीले हेर्ने भने किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। हालेलुया। हेर्नुहोस् त, धेरैचोटि परमेश्वरको एउटा बहानामा, परमेश्वरको एउटा सेवाको बहानामा अहिले धेरै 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 हामीले संसारमा हेर्ने भने धेरै आज अहिले वर्तमान मण्डलीहरू यसरी गइराखेको पाउँछौँ है। खाना पिउन एकदमै पार्टी है, भोज भतेरहरू धेरै देख्छौँ हामी मिडियाहरूमा, तर त्यहाँनिर चाहिँ के को चाहिँ महिमा भइरहेको छ भन्ने कुराहरू, त्यो कुराहरू कति हामीलाई थाहा भएको हुँदैन है। किनभने परमेश्वरको राज्य केमा अरे भनेको खानु र पिउनुमा होइन, तर पवित्र आत्मामा, त्यसपछि धार्मिकतामा र शान्ति र आनन्दमा। हालेलुया। जहाँ परमेश्वरको आत्माले भरिएको हुन्छ त्यहाँनिर अवश्य त्यहाँनिर चाहिँ धार्मिकता स्थापित हुन्छ, त्यहाँनिर चाहिँ प्रेम स्थापित हुन्छ, त्यहाँनिर शान्ति स्थापित हुन्छ। हालेलुया। जहाँ पवित्र आत्मा जहाँ चाहिँ परमेश्वरको पहिलो प्रेमलाई हटाएको छ, जहाँ परमेश्वरको उपस्थितिलाई हटाएको छ, पवित्र आत्मालाई त्यहाँनिर हामीले स्थान दिएको छैन भने त्यहाँनिर शान्ति हराएर जान्छ, प्रेम हराएर जान्छ, आनन्दहरू हराएर जान्छ। हालेलुया। त्यो कुराहरू पावलले भन्दछ रोमीको पुस्तक, रोमीको मण्डलीलाई। अनि हामी अर्को हेर्नेछौँ अर्को बुँदामा है। यो चाहिँ अब अर्को बुँदामा फेरि पनि चट्टानमाथि बस्छले स्थापित भएको मण्डली जोसिलो मण्डली हो। अब कस्तो मण्डलीलाई जोसिलो मण्डली भन्ने कुरामा म जाँदैछु। अनि नम्बर 3 मा चाहिँ चट्टानमाथि बस्छलिएको, चट्टानमाथि स्थापित भएको मण्डली जोसिलो मण्डली हो। हालेलुया। प्रभु येशू ख्रीष्टको जगमा बसेको मण्डली चाहिँ जोसिलो मण्डली हो भनेर बाइबलले हामीलाई बताउँछ। जब हामीले मत्ती 16:28 18 हेर्ने भने त्यहाँनिर प्रभु येशूले पत्रुसलाई भनेको कुराहरू हामी यहाँ पाउँछौँ। त्यसलाई म पढ्नेछु। म तिमीलाई भन्नेछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। आमेन। हेर्नुहोस् है, जुन मण्डली चाहिँ आज पवित्र आत्मा प्रभु येशू ख्रीष्टको जगमा बसेको मण्डली हुन्छ, त्यो मण्डलीमा नरकको ढोकाहरू कहिले पनि विजय हुने छैन। हालेलुया। कहिले पनि त्यहाँनिर कलहहरू झगडाहरू हुने छैन, त्यहाँ कहिले पनि शैतानको ढोकाहरू खोल्ने छैन। त्यहाँ चाहिँ सधैँ परमेश्वरको उपस्थिति हुनेछ अनि त्यो मण्डली चाहिँ अघि बढेर जानेछ। आमेन। अनि यो कुराहरू भन्दछ कि प्रभु येशूले पत्रुसलाई भनेको कुराहरू छ यहाँ है। अनि तिमी चाहिँ पत्रुस हौ। पत्रुस भनेको चाहिँ चट्टान हो। पत्रुसको अर्थ चाहिँ नि तिमी पत्रुस हौ है, म मेरो मण्डली चाहिँ यस चट्टानमाथि स्थापित गर्नेछु भनेर प्रभु येशूले भन्नुभएको छ। र जहाँ चाहिँ नरकको ढोकाहरू त्यहाँ चाहिँ विजय हुने छैन भनेर प्रभु येशूले भनेको कुराहरू हामी पाउँछौँ। आमेन। अनि अर्को बुँदा छ, बुँदा नम्बर 4 मा प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसलेको घराना जोसिलो मण्डली हो। आमेन। जुन मण्डली, जुन घराना, जुन झुन्डा चाहिँ आज प्रेरित र अगमवक्ताहरूको जगमाथि बसलेको छ, बाइबलको सही शिक्षा अनुसार बसलेको मण्डली चाहिँ जोसिलो मण्डली हो। आमेन। अनि हामी हेर्नेछौँ एफएसएसको पुस्तकमा, एफएससी 2:20 हामी हेर्ने भने त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसलेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, अब यो मण्डलीहरू चाहिँ जति पनि प्रेरित र अगमवक्ताहरूको जगमा बसेको मण्डली हुनुपर्छ र जसको मुख्य कुने ढुङ्गा चाहिँ प्रभु येशू ख्रिस्ट हुनुपर्छ। हालेलुया। अनि प्रभु येशू ख्रिस्ट चाहिँ मण्डलीको जग हो, मण्डलीको शिर हो, अनि त्यसमा बसलेको मण्डली चाहिँ आज जोसिलो मण्डली हो। आमेन। अनि हाम्रो मण्डली एउटा उदाहरणीय मण्डली भएर गएको हामी महसुस हामीलाई भएको छ है। किनभने अघि मैले भन्दै थिएँ, जुन मण्डलीमा उपवास हुन्छ, जुन मण्डलीमा प्रार्थना हुन्छ, जुन मण्डलीमा सेवा सङ्गति निरन्तर हुन्छ, त्यो मण्डली चाहिँ जोसिलो मण्डली बनिँदै जान्छ। आमेन। हालेलुया। अनि हामी अर्को बुँदामा हेर्नेछौँ, म सरस्वती गइरहेको छु, पाँचौँ बुँदामा सायद है। पापसँग सम्झौता नगरी पवित्र जीवन जिउन र अरूलाई पनि त्यसैमा प्रोत्साहन दिने सेवा गर्नु जोसिलो मण्डली हो। आमेन। अब हेर्नुहोस्, सम्झौताको जीवन नबिताउने मण्डली, पापसँग सम्झौता नगर्ने मण्डली है।
पापसँग सम्झौता नगरिकन पवित्र जीवन जिउन र अरूलाई पनि त्यस्तै जीवन जिउन सिकाउने मण्डली चाहिँ पवित्र जोसिलो मण्डली हो। हालेलुया। अर्को जोसिलो मण्डलीको के अरे बुँदा, जुन मण्डली पापसँग सम्झौता गर्दैन, जुन मण्डलीले पवित्र जीवन जिउन सिक्छ र त्यस्तै गरी अरूलाई पनि सिकाउँछ, त्यो मण्डली चाहिँ जोसिलो मण्डली हो। हालेलुया। तर हामीलाई थाहा हुँदैन, धेरैचोटि हामी पापमा बसिरहेको हुन्छौँ। अनि यो मैले एउटा कसरी चाहिँ हामीलाई पापले हामीलाई छोड्दैन भन्ने कुरा चाहिँ हामी दुईवटा कुरा छ अरे। दुईवटा कुरोले हामी पापमा भइरहेको हुन्छ अरे। एउटा कुरो चाहिँ परमेश्वरको वचनले जुन कुरा नगर भनेको कुराहरू हामी गरिपठाउँछौँ, होइन? जुन कुरा चाहिँ नगर भनेको कुरा गरिपठाउँछौँ। अब बाइबलले के भन्छ? वचनले रिस नगर भन्छ, तर रिस गरिपठाउँछौँ, हामी पापमा भइरहेको हुन्छौँ, होइन? अनि अर्को कुरा परमेश्वरको वचनले के भन्छ, होइन? क्रोध नगर, रिस नगर भन्छ, लोभ नगर भन्छ, तर त्यही कुरा हामी गरिरहेको हुनाले हामी पापमा भइरहेको हुन्छ अरे। अनि अर्को कुरा चाहिँ परमेश्वरको वचनले जुन कुराहरू गर भनेको हुन्छ त्यो कुरा हामी गर्दैनौँ, त्यो कुरा नगरेर पनि पाप अरे। अनि परमेश्वरको वचनले चाहिँ पाप नगर भनेको हुन्छ, परमेश्वरको वचनले चाहिँ होइन लोभ नगर भनेको हुन्छ, परमेश्वरको वचन चाहिँ बाइबल अध्ययन गर, वचन पढ भनेको हुन्छ, प्रार्थना गर भनेको हुन्छ, सङ्गति जा भनेको हुन्छ। त्यो कुरा हामी गर्दैनौँ भने त्यो पनि पाप अरे। हालेलुया। अनि दुईवटा कुराले हामीलाई जहिले पनि हामीलाई बाँधिरहेको हुन्छ, तर त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के अरे, हामीले पापमा फसाउने दुईवटा कुरा छ। एउटा चाहिँ परमेश्वरको वचनले जुन कुरा गर भनेको कुरा चाहिँ हामी गर्दैनौँ भने पनि पाप हो। र अर्को कुरा चाहिँ परमेश्वरको वचनले जुन कुरो नगर भनेको छ त्यो गरी पठाउँछ, त्यो पनि पाप हो। अनि यो कुरामा हामी एकदमै होसियार रहनुपर्ने कुराहरू छ। हालेलुया। अनि यस्तो मण्डली चाहिँ यो सम्झौता नभएको, पापसँग सम्झौता नभएको मण्डली, कम्प्रोमाइज नभएको मण्डली चाहिँ आज जोसिलो मण्डली भनेर हामी चिन्छौँ। हालेलुया। अनि यहाँनिर अब हामी एउटा खण्डलाई पढ्नेछौँ, पहिलो कोरिन्थी 2:13 पढ्नेछौँ ल। ए त्यो होइन, अर्कोलाई त्यो भरेको बुँदा रहेछ। हामी अर्को लास्ट बुँदामा जानेछौँ। जोसिलो मण्डली कस्तो कस्तो मण्डलीलाई जोसिलो मण्डली भन्ने बुँदाहरूमा म जाँदैछु। अनि अन्तिम बुँदालाई हामी हेर्नेछौँ। भावना भन्दा पवित्र आत्मामा, है, भावना भन्दा पवित्र आत्मामा र परमेश्वरको वचन अनुसार सेवकाई गर्ने मण्डली जोसिलो मण्डली हो। हालेलुया। इमोसनली मिनिस्ट्री भन्दा, है, भावनात्मक सेवकाईहरू भन्दा पवित्र आत्मा र परमेश्वरको वचन अनुसार सेवकाई गर्ने मण्डली चाहिँ जोसिलो मण्डली हो। हालेलुया। धेरैचोटि भावनात्मक सेवकाईहरू भइरहेको हुन्छ, होइन? यसको उदाहरणको लागि कसैले बोलाएकै हुँदैन, हामी गइ जान्छौँ, होइन? हामी चित्त दुखाएर जान्छौँ। बाइबलले भन्छ बोलाऊ भन्छ, होइन? उसको विश्वास त्यहाँ हुन्छ, होइन? उसको विश्वासै छैन, हामी जान्छौँ। यसको मतलब हामी नजानु भनेको होइन, हामी जानुपर्छ, सबै कुराहरूमा हेर्नुपर्छ। तर कतिचोटि हामी धेरै भावनामा हामी जान्छौँ नि, धेरै भावनामा, है, उसलाई पनि खुसी पार्नु, उसलाई पनि खुसी पार्नु, उसलाई पनि खुसी पार्नु हो, त्यो कुराहरू। तर पवित्र आत्मा परमेश्वरको उपस्थितिको परमेश्वरको वचन अनुसार जानु चाहिँ है जोसिलो मण्डली हो। हालेलुया। अनि यस्तो भावनात्मक चलेको, इमोसनली चलेको मण्डली पनि हुन्छ, है त। अनि सबैलाई खुसी पार्ने, अनि त्यसो गर्दा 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 परमेश्वरको उपस्थिति चाहिँ हटिसकेको हुन्छ, परमेश्वरको पहिलो प्रेम चाहिँ हटिसकेको हुन्छ, मानिसको प्रशंसा हुन थालेको हुन्छ, होइन? मानिसहरूको प्रशंसा, मानिसहरूको एकदमै प्रशंसा भइरहेको हुन्छ, आफ्नो पनि प्रशंसा उसले गरिदियो भने, होइन, फलानाले त्यसो गरिदियो भन्ने कुराहरू, होइन, त्यो चाहिँ अब मान्छेको प्रशंसा हुन थाल्यो। अनि त्यो कुराहरू चाहिँ एकदमै डेन्जर कुरा हो। हालेलुया। अनि परमेश्वरको हामी जहिले पनि जुनै पनि काम गर्दा, जस्तो पनि सेवा गर्दाखेरि परमेश्वरको प्रशंसा चाहिँ हुँदैछ कि छैन, परमेश्वरको त्यहाँनिर चाहिँ प्रशंसा, परमेश्वरको उचालिनु हुँदैछ कि छैन परमेश्वर भन्ने कुरा चाहिँ हामी थाहा पाउनु पर्यो। हालेलुया। अनि यो कुराहरू पनि यो अन्तिम बुँदा हो है। अनि यस्तो मण्डली चाहिँ, जुन यस्तो मण्डलीहरू चाहिँ जोसिलो मण्डली हो, जसले चाहिँ यो कुराहरूबाट हामी यसरी सेवाकाई गर्छौँ है, यो कुराहरू चाहिँ जोसिलो मण्डली भनेर भन्छ। अनि यहाँनिर म एउटा वचन पढ्नेछु, पहिलो कोरिन्थी 2:13 पावलले फेरि यसरी भन्छ, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन है, तर पवित्र आत्माले सिकाउनु भएअनुसार हामी आत्मिक शब्दहरूमा, आत्मिक सल्लाह आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। आमेन। मानिसको बुद्धिमा होइन, मानिसको मिठो शब्दहरूमा होइन, तर जुन पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माले भरेको उपस्थितिमा चाहिँ सेवकाई गर्नु चाहिँ जोसिलो मण्डली। पावलले कुराहरू भन्छ है, जुन कुरा हामी प्रचार गर्छौँ भने हामी बुद्धिमा प्रचार गऱ्यौँ भने त्यहाँनिर परमेश्वरको आत्माले काम गर्नु किनभने होइन, हामीले त बुद्धिमा अब एकदमै पहाडहरू झार्ने खालको कुरा गर्छौँ होइन, बुद्धिमै बोल्नु भने त त्यस्तो कुराहरू गर्छौँ नि त, मानिसहरू त त्यसरी बोल्छ नि त होइन। तर त्यहाँ पवित्र आत्माको उपस्थिति छैन भने चाहिँ त्यहाँ काम हुँदैन। अनि पावलले कुरा सबै कुरा बुझेको छ। अनि पावलले भन्छ म बुद्धिपूर्ण प्रचार गर्न नसकौँला होइन, तर पवित्र आत्मामा चाहिँ म प्रचार गर्नेछु भनेर तपाईँले त्यहाँनिर पावल के अरे पहिलो कुरो 2:4 हेर्नु भने त्यो कुराहरू पाउँछ होइन। अनि यहाँनिर ती कुराहरू भन्छ पावलले, जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा चाहिँ मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, मानिसको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर जुन पवित्र आत्माले तपाईँलाई अडाउनुहुन्छ त्यो कुराहरूमा हामी गर्छौँ भने त्यहाँ चाहिँ यति धेरै परमेश्वरको काम हुन्छ। हालेलुया। अनि तर पवित्र आत्माले सिकाए अनुसार, हेर्नुहोस् है, पवित्र आत्माले सिकाए अनुसार, किनभने पवित्र आत्मा चाहिँ हाम्रो प्रत्येकको हाम्रो बेस्ट सल्लाहकार हो। हालेलुया। उहाँले हामीलाई सिकाउनुहुन्छ, अन्जानमा सिकाउनुहुन्छ, पढ्दै नपढेको अक्षर नबुझेको सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ। आमेन। अनि त्यो व्यक्तिले प्रार्थना गर्दा निको हुन्छ। हालेलुया। अनि पवित्र आत्माले तपाईँलाई सिकाउनु, पवित्र आत्माले तपाईँलाई प्रार्थना गर्दै गर्दा त्यसको हातमा, शिरमा प्रार्थना, शरीरमा प्रार्थना, हात राखेर प्रार्थना गर्दा निको हुन्छ भने तपाईँलाई अराउनु भयो भने होइन, पवित्र आत्माले एकदमै दस्तक दिनु भने राख्नु, प्रार्थना गर्नुहोस्, जाति हुन्छ होइन। पवित्र आत्माको सल्लाह लिनु एकदमै असल कुरा हो। पवित्र आत्माको सल्लाहमा जब हामी सेवकाई गर्छौँ नि, एकदमै त्यो चाहिँ फ्रुटफुल भएर जान्छ, फलदायक भएर जान्छ। हालेलुया। अनि पावलले यो कुराहरू भन्छ, तर पवित्र आत्माले सिकाए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। अनि आत्मिक शब्दहरूको अर्थ पनि हामी खोल्न सक्छौँ। अनि यसरी परमेश्वरको काम हामी देख्न सक्छौँ। हालेलुया। अब अर्को कुरो छ यहाँ। अब नेक्स्टमा म यो अब नम्बर 2 मा हामीले परिचय सकेँ, जोसिलो मण्डलीको परिचय सकेर हाम्रो नम्बर 2 मा यहाँनिर एउटा दुईवटा बुँदा छ, परमेश्वरले खोजेको मण्डली र अगुवाहरू। अब परमेश्वरले खोजेको मण्डली चाहिँ के, कस्तो मण्डली खोज्नु भएको छ र परमेश्वरले मण्डलीमा कस्तो अगुवाहरू खोज्नु भएको छ भन्ने कुरा हो। यहाँनिर अलिकति हेर्नेछु। तपाईँले माथि बुँदा, रातोको बुँदामा लेख्नुहुन्छ, पहिला परमेश्वरले चाहेको मण्डली, यो चाहिँ एफएससी 5:27 हामी पाउँछौँ, त्यो पढ्नेछु त्यो भर्स ल। र उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको त्यसपछि मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन, हालेलुया। परमेश्वरले चाहेको मण्डली चाहिँ नि यो जुन एफएससी 5 हामीले 27 हेर्छौँ भने त्यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ उहाँले दाग वा चाउरी नभएको भनेको दाग वा चाउरी नभएको पवित्र मण्डली, अनि जहाँ चाहिँ कलह झगडा छैन, जहाँ चाहिँ लोभहरू छैन, जहाँ चाहिँ एकदमै एकदमै आत्मामा एकतामा छ, एकदमै प्रेममा छ, ख्रीष्ट येशूको शरीरको एकतामा छ, ख्रीष्ट येशूको प्रेममा छ, त्यो मण्डली चाहिँ दाग वा चाउरी नभएको मण्डली भनेर पावलले भन्दछ। हालेलुया। अथवा यस्ता कुनै कुरा नभएको त्यस भए चाहिँ मण्डली जोसिलो मण्डली है, अनि आफै काम प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन। आज परमेश्वरले चाहेको मण्डली चाहिँ यो हो, अनि हामी चाहिँ यो अनुसारको हाम्रो प्रार्थना छ, हाम्रो मण्डली यो अनुसार गइरहेको हामी देखिरहेका छौँ। आमेन। अनि अर्को छ परमेश्वरले चाहेको मण्डली चाहिँ यही हो, एफएससी 5:27 होइन। अब परमेश्वरले चाहेको अगुवाहरू चाहिँ कस्तो अगुवाहरू चाहेको छ भन्दा चाहिँ हरेक मण्डलीमा परमेश्वरले चाहेको अगुवाहरूको अगुवाहरूको हेरौँ। मण्डली जोसिलो मण्डली हुनको पछाडि अगुवाहरूको ठुलो भूमिका हुन्छ। यदि अगुवाहरूको भूमिका राम्रो भएन भने त्यो मण्डली जोसिलो मण्डली हुन सक्दैन। हालेलुया। यसकारण अगुवाहरू भनेको चाहिँ परमेश्वरको मण्डलीको लागि खम्बाहरू हो। यसकारण चाहिँ जोसिलो मण्डली हुनको लागि खम्बाहरू हो। अनि यसकारण अगुवाहरू यहाँ जोडिएको छ। अनि कस्तो अगुवाहरू चाहिँ परमेश्वरले चाहेको अगुवाहरू हो भन्दाखेरि चाहिँ यहाँनिर हेर्नेछौँ, बाइबलमा हामी पाउँछौँ, प्रखर निर्माण गरिदिने र देश मोदर नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिमीहरूको बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। हेर्नुहोस् त, तपाईँले इजिकल 22:30 हेर्ने भने यहाँनिर इजिकल 22:30 यसरी भन्छ है, परमेश्वरले खोज्दै गरेको अगुवाहरू चाहिँ यस्तो अगुवा कि आज पर्खाल निर्माण गरिदिने अगुवाहरू होइन, जुन मण्डलीमा चोट लागेको छ त्यो मण्डलीमा आज त्यो मण्डलीलाई निको पार्ने अगुवाहरू होइन, अनि त्यो मण्डली त्यो चोट परेको मण्डलीलाई निको पार्ने अगुवाहरू चाहिँ खोज्नु हुँदैछ। अनि त्यो पर्खालहरू निर्माण गरिदिने भनेको कतिचोटि हाम्रो जीवनमा उतार चढाव आएर भत्किएको हुन्छ जीवन, त्यो जीवन निर्माण गरिदिने मण्डली अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। त्यति मात्र होइन, देश मद्वारा बाँचोस् भनेर, देश यो देशलाई यो मण्डली चाहिँ बाँचोस् भनेर एउटा अगुवा परमेश्वरले खोज्नु हुँदैछ, तर कहीँ भेटेन भन्दैछ होइन। अनि यहाँनिर नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिने अगुवाहरू खोज्नु हुँदैछ। हालेलुया। जोखिम उठाउने अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। आज त्यो अगुवाहरू तपाईँ र म हुनुपर्छ। आमेन। अनि हामी उदाहरण भएर होइन, हामी जोखिम उठाउने अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ र त्यो कुराहरू हाम्रो मण्डलीमा भइरहेको पनि देख्छौँ। हालेलुया। अनि पर्खाल निर्माण गरिदिने भनेको अरू भत्किएको छ कतिचोटि भन्नु नसकेको कुराहरू छ, काउन्सिल गर्ने अगुवाहरू है, कतिजनाले हामीले त्यो मलमपट्टि गरिदिने अगुवाहरू, कसको भित्र पिर कस्तो छ प्रार्थना गरिकन होइन उसलाई मलमपट्टि गरिदिने अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। अनि त्यो चाहिँ धाँधोमा उभिने अगुवाहरू हो। हालेलुया। त्यो चाहिँ एउटा धाँधोमा एउटा जोखिम उठाउने अगुवाहरू त्यो हो। अनि यहाँनिर भन्दैछ है, तर इजिकलले भन्छ तर मैले कोही भेटिनँ। हालेलुया। तर हामीमा त्यो अगुवाहरू खडा हुनु आवश्यक छ। अनि यहाँ परमेश्वरले चाहेको अगुवाहरू चाहिँ यस्तो अगुवाहरू। अनि अर्को छ यशायाको पुस्तकले यो भन्छ, यशायाले पनि भन्छ होइन, हामीले यशाया 6:8लाई हेरौँ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। यो यशायाले भन्ने जस्तो आज हामी भन्नु सक्नुपर्ने अगुवाहरू मण्डली परमेश्वरले खोज्नु हुँदैछ मण्डलीमा। हालेलुया। यहाँनिर भन्दैछ अब यशाया अगमवक्ता हो होइन, यशाया अगमवक्तालाई परमेश्वरको आवाज आयो अनि भन्दैछ तब मैले परमप्रभुको आवाज सुने। हालेलुया। परमेश्वरको आवाज सुने र म कसलाई पठाउँ भन्दैछ परमेश्वरको आवाजले। त त्यतिखेर यशाया अगमवक्ता खडा भएको छ, म हाजिर छु, म जान्छु, म त्यो काम गर्छु, म त्यो जोखिम उठाइदिन्छु। आमेन। मण्डली खातिर म त्यो काम गर्छु भन्ने अगुवाहरू खोज्नु हुँदैछ। हालेलुया। कसो गरौँ के गरौँ भन्ने अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। अब मण्डलीलाई कसरी हामी अगाडि लानु भन्ने अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। यशाया जस्तो अगमवक्ता अगुवालाई परमेश्वरले खोज्नु भएको अगुवाहरू चाहिँ आज मण्डलीमा यो अगुवाहरू हो। हालेलुया। तब मैले परमप्रभुको आवाज त हामी सुन्छौँ नि, प्रार्थना गर्दाखेरि हामी आवाज सुन्छ परमेश्वरको होइन। हामी दर्शन भिजन बिना हामी कुनै पनि सेवाकाई गर्न सक्दैनौँ। हामीमा दर्शन भिजन हुनैपर्छ। हालेलुया। जहाँ दर्शन र भिजन छैन बाइबलले भन्छ त्यहाँ चाहिँ भाँडभैलो हुन्छ भनेको छ। अनि हामी एउटा यो चर्चको एउटा दर्शन छ, भिजन छ होइन। हाम्रो मण्डली धेरै नयाँ आत्मा आउँ, हरेकलाई है बाँचौँ भनेर हाम्रो दर्शन भिजन छ। अनि यो अनुसार हामी जब अघि बढ्छौँ नि परमेश्वरको काम त हुन्छै हुन्छ पवित्र आत्माको। हालेलुया। अनि यहाँनिर यो अगुवाहरू जब हामी धाँधोमा खडा हुँ त हामी थोरै किन नहोस् होइन, कसै त्यहाँनिर मानिसहरूको बुद्धिले हामीले लड्न सक्दैन। हामी त पवित्र आत्माको हामी सल्लाहमा छौँ भने हामी कसैले पनि हामीलाई के गर्नु सक्दैन। तर त्यो मण्डली आज हामी बन्दैछौँ। हालेलुया। यस अगमवक्ता जस्तो भन्ने सक्नुपर्ने अगुवाहरू हुनु पर्छ है त। हामी म गर्नेछु, म अघि बढ्नेछु है, म त्यो काम गर्नेछु भन्ने अगुवाहरू चाहिँ खडा हुनुपर्दछ। जब हामी यो कुराहरू हुन्छ तब मण्डली यति धेरै अघि बढेर जान्छ। मण्डलीमा यस्तो कामहरू हुन्छ परमेश्वरको है, अनि परमेश्वरको महिमा त्यहाँ हुन्छ। हालेलुया। अब अर्को हामी बुँदा 3 नम्बरमा जानेछौँ। 3 नम्बरमा अब पावलको सेवकाईलाई हामी कष्ट, पावलको सेवकाईको कष्टहरूबाट सिकौँ। अब हामीले यो कुराहरू कहाँबाट सिक्छौँ भन्दा चाहिँ पावलको कष्ट, जब हामीले पावल त यस्तो एउटा सेवक हो जुन सेवक सबै परिस्थिति भएर गयो। हालेलुया। अनि पावल चाहिँ सबै कुराबाट पेलिएर नेप्टिएर सबै चेप्टिएर होइन ऊ गएको छ। अनि त्यो कुराहरूबाट हामी पनि सिक्नुपर्छ। आज अहिलेको हाम्रो वर्तमान मण्डलीको सेवकहरूले है अगुवाहरूले कुराहरू सिक्नु हामीले आवश्यक छ होइन।
अनि पावलको सेवकाईको कष्टहरूबाट सिकौँ। अब हामी यहाँनिर सरस्वती पढ्नेछौँ ल, धेरै छ। अनि यहाँनिर दोस्रो कोरिन्थीको हामीले 11:23 पढ्छु पहिला, तपाईँलाई पढ्न सक्नुहुन्छ। के तिमीहरू ख्रिस्टका सेवक हुन्? के तिमीहरू ख्रिस्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पावलले भन्दैछ है, पागल झैँ म बोलिरहेछु, मैले ज्यादै ज्यादै परिश्रम गरेँ, केन्द्रमा है कैदमा अझ धेरै कष्ट परे, अनगन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे। पावलले भन्दैछ उसको कष्टहरूलाई, उहाँले उसको मिसनरी, उसको यात्रा, उसको सेवकाईको यात्रामा भोगेका कुराहरू पावलले यहाँनिर व्यक्त गर्छ। के तिमीहरू ख्रिस्टको सेवक हुन्? हामी ख्रिस्टको सेवक हौँ? एउटा प्रश्न छ पहिला, के तिमीहरू पनि ख्रिस्टको सेवक हुन चाहन्छौ? ख्रिस्ट येशूको सेवक हुन चाहन्छौ भने मैले जस्तो कष्ट भोगो होइन, लग्जरिसमा हुँदैन। मलाई कसैले भनिदिन्छ कि, कसैले मलाई के गरिदिन्छ कि होइन, हामीबाट चाहिँ परमेश्वरले काम गर्न चाहनुहुन्छ। हालेलुया। यहाँनिर भन्दैछ कि तिमीहरू ख्रिस्टको सेवक हो, ख्रिस्टको साँचो सेवक हो भने, यदि हुन चाहन्छौ भने, पावलले भन्छ, पावलको इच्छा छ म अझै असल सेवक बन्न चाहन्छु होइन। यहाँनिर भन्छ म अझ असल सेवक हो, पागल झैँ म बोलिरहेको छु परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति चाहिँ नि पावल चाहिँ पागल जस्तै भएर बोलिरहन्थ्यो। परमेश्वरको वचन यति धेरै होइन, जस्तो सुकै परिस्थिति पनि परमेश्वरको वचन बोल्न छाड्नुहुन्थेन पावलले, सुसमाचार गर्न हरेक है, अनि त्यो गर्न छाड्नुहुन्थेन। अनि त्यसले पावलले भन्छ है, म पागल झैँ म बोलिरहनेछु, मैले ज्यादै परिश्रम गरेँ। पावलको परिश्रमलाई हामी हेर्नेछौँ। पावलको हामीले जब जीवनले हेर्छौँ भने त्यहाँनिर पावलले पाल टाँग्दै होइन, अनि ऊ चाहिँ थुप्रो सबै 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 परिस्थिति भएर खाँचोमा, अभावमा, नग्नतामा भएर गएको छ। हालेलुया। अनि त्यसरी सेवकाई गरेको छ पावलले। अनि यहाँनिर भन्छ पावलले है, त्यति मात्र होइन, मैले ज्यादै परिश्रम गरेँ, परिश्रम गरेको धन्यवादी त होइन, तर मान्छेले के गर्यो भन्दा चाहिँ कैदमा पो झन् धेरै पल्ट परे, कैदमा परे, जेलमा परे होइन। अनि यहाँनिर अर्को कुरो भन्छ पावलले, अर्को कुरो भन्छ, अनि अनगन्ती कोर्रा खाए, अनगन्ती कोर्राहरू पावलले लगाएको थियो होइन। त्यति मात्र होइन, मृत्युको मुखमा पुगेको थियो, मार्ने अवस्थासम्म पनि पावललाई पारेको थियो है, बारम्बार मृत्युको मुखमा पुगेको थियो पावल। कोही बेला छतबाट तल खस होइन, अनि कोही बेला समुद्रको जोखिममा, कोही बेला है विभिन्न कुराको जोखिममा परेको थियो। अनि यसकारण पावलले भन्छ होइन, म असल सेवक हो। हामी असल सेवक त्यत्तिकै हुँदैनौँ। असल सेवक हुनको लागि हामी एकदमै यो कष्ट भएर जानै पर्छ। हालेलुया। अनि पावलबाट हामी कुराहरू सिक्छौँ। अनि यहाँनिर अर्को अब हामीले दोस्रो कोरिन्थी 11को हामीले 24देखि 28सम्म सरर पढ्छु, तपाईँले त्यहाँ हेर्नुहोस् ल। दोस्रो कोरिन्थी 11को 24देखि 28सम्म यहाँनिर पावलको कष्टलाई हामी हेर्नेछौँ। 5पल्ट मैले यहुदीहरूका हातबाट एक कम 40 गरी कोर्रा खाएँ। 3पल्ट मलाई तरवारले पिटे, लौरोले पिटे, एकपल्ट ढुङ्गाले हाने, 3पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका, हेर्नुहोस्, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनेक गन्ती रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि बरु अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। हालेलुया। यो सबै कसको लागि गर्यो भन्दा चाहिँ मण्डलीको निम्ति पावलले गरेको छ। विभिन्न खतराहरूमा परेको छ, विभिन्न जोखिममा परेको छ। देख्नुभयो नि यहाँ विधागत रूपमा है, कोही बेला है, समुद्रको जोखिममा, कोही बेला डाकुहरूको जोखिममा, कोही बेला अन्य जातिहरूको एकदमै त्यो सतावटको जोखिममा पऱ्यौँ। तर पावलले अन्तिम भन्छ, कोही बेला भोकमा, प्यासमा, कोही बेला दरिद्रमा, कोही बेला निन्द्रामा, होइन, सबै भएर जाँदै गर्दाखेरि अन्त्यमा चाहिँ यी सबै कुराहरू मण्डलीको फिक्री गर्ने मैले गरेँ। हालेलुया। अझ हामी यस्तो अगुवाहरू परमेश्वरले खोज्नु हुँदैछ। आमेन। अनि यो यस्तो अगुवाहरू हामी हुन आवश्यक छ। हामी पावलको जीवनबाट सिक्न सक्छौँ। हालेलुया। हुन्छ, यो कुराहरू म यहाँनिर यो कुरालाई अर्को बुँदामा जान्छु र फेरि पनि फेरि दोस्रो कोरिन्थी 6:5 पनि पढिहाल्नेछु ल। त्यसपछि दोस्रो कोरिन्थी 6 सरस्वती पढ्ने छु। कुटाई पिटाई, कुटाई चुटाइमा, कैदमा, हुल दङ्गामा, परिश्रममा, दरिद्र, अनिन्दो, उपवास, वस्त्र, भोकामा, होइन। अब अर्कोमा हेर्नेछु दोस्रो कोरिन्थी 6:10 अफसोसी तापनि सबै आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भए जस्तो। हालेलुया। हेर्नुहोस् त, यस्तो भएर जाँदै गर्दाखेरि अभाव र खाँचोमा, होइन, यति धेरै गरिब, यति धेरै अवस्था हुँदै गर्दा पनि सबै थोक भए जस्तो पावलले सेवकाई गर्नुभयो। आमेन। अनि यस्तो हृदय भएको अगुवाहरू चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आमेन। अनि यो कुराहरूबाट हामी प्रेरणा पाउँछौँ है। पावलको जीवनबाट हामीले हेर्ने भने थुप्रै प्रेरणा हामीलाई मिल्छ। अनि सेवकाई गर्ने सेवकहरूको निम्ति पावलको जीवनबाट धेरै प्रेरणाहरू मिल्छ, हामीलाई उत्साह मिल्छ। म यहाँबाट म पनि उत्साहित हुन्छु। हालेलुया। अनि अब हामी जोसिलो मण्डली हुनको लागि विशेष तीन कुराको आवश्यकता पर्दछ। म अन्तिम अन्तिम जाँदैछु, अब अर्को हामी हेर्नेछौँ। जोसिलो मण्डली हुनको लागि विशेष तीन कुराहरूको आवश्यकता पर्दछ। त्यो चाहिँ के भन्दा चाहिँ बुँदागत रूपमा तपाईँले देख्नुभएको छ। पहिलो नम्बर प्रेम हामीले देख्छौँ पहिलो कोरिन्थी 13:13 त्यहाँनिर तीनवटा कुरा राखेको छ। अब आशा, विश्वास र प्रेम, ती तीन मध्ये कुन चाहिँ उत्तम हो? प्रेम नै उत्तम हो। हालेलुया। अनि जोसिलो मण्डली हुनको लागि विशेष कतिवटा कुरा अरे, तीनवटा कुराको आवश्यक पर्छ। पहिलो नम्बर चाहिँ के हो? प्रेम। अघि मैले भन्दै थिएँ सुरुमा, परमेश्वरको प्रेम कहिले पनि हामीबाट हट्नु हुँदैन। हालेलुया। परमेश्वरको प्रेम चाहिँ हामीमा सधैँ रहनु हुनुपर्छ। अनि प्रेमले सबै कुरा एकतामा बाँध्दछ। प्रेम छ भने त्यहाँ सबै कुरा हुन्छ। हालेलुया। अनि अर्को नम्बर 2 छ नम्रता, हम्बलनेस। मोशा जस्तो व्यक्तिलाई परमेश्वरले संसारको सबैभन्दा नम्र तुल्याउनु भयो। आमेन। किनभने मोशाको जीवनबाट परमेश्वरले काम गर्नु चाहनुहुन्थ्यो नि त। मोशा पहिला त त्यस्तो होइन नि, मान्छे मार्ने एकदम खतरा हो, होइन। मोशा त त्यहाँनिर महलमा हुर्केको, प्रशस्तमा हुर्केको व्यक्ति हो, होइन। एउटा प्रिन्स, एउटा राजकुमार भएर हुर्केको व्यक्ति हो, प्रशस्तमा थियो ऊ। त्यो प्रशस्त कारणले गर्दा उसलाई घमण्ड आएर उसमा बल र शक्ति थियो, अनि त्यहाँ मानिस मारेको छ। त्यसपछि मिदानमा पुगेपछि मिदानको 40 वर्ष बसाइमा परमेश्वरले यस्तो नम्र, बोल्नै नजाने बनाइ पठाए, अनि मात्र परमेश्वरले काम गर्नुभयो। हालेलुया। त्यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि अस्तिको हप्तामा मैले भन्दै थिएँ, हामी ख्रिस्टमा मर्नु आवश्यक छ। थुप्रै कुराहरू हामीले मरेको छैन हाम्रो। त्यसकारण हाम्रो जीवनबाट परमेश्वरले काम गर्नु चाहनुहुन्छ प्रत्येकको जीवनबाट, तर हामी ख्रिस्टमा मर्नै सक्दैनौँ। हालेलुया। यसकारण चाहिँ यो कुराहरू भन्छ। अनि नम्रता, जहाँ नम्रता छ त्यहाँनिर शान्ति छ नि त, त्यहाँनिर सबै कुराहरू छ, होइन। त्यहाँनिर सबै कुराहरू असल छ, पिस शान्ति छ। नम्रतै छैन भने त्यहाँ त अनि गडबडी भइहाल्छ। हालेलुया। अनि नम्रता हामी बन्न कति धेरैचोटि हामी सक्दैनौँ, होइन। हामीमा झनक्क रिस उठ्छ, के हुन्छ है, परिस्थितिले हामीलाई रिस उठाउँछ, हामी झन्किन्छ, के हुन्छ, यो सबै कुरा चाहिँ परमेश्वरले नम्रतामा काम गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तिनमा छ एकता। यो चाहिँ के को एकता भन्दा चाहिँ आत्माको एकता। शरीरको पनि एकता हामीलाई जरुरी छ र आत्माको एकता अझै जरुरी छ। आमेन। अनि अर्को कुरा चाहिँ युनिटी, इन युनिटी। यो तिनवटा कुरा चाहिँ हामीमा छ भने जोसिलो मण्डली हामी हुन्छ। आमेन। अनि यहाँनिर एउटा खण्डलाई पढ्नेछु, एफिसी 4:5 र 6 पढ्नेछु। हामी केमा चाहिँ एकता हुनुपर्छ भन्दाखेरि चाहिँ शरीर एउटै छ। यहाँ सुनेर चाहिँ के चाहिँ भिन्नता छ त? शरीर एउटै छ। यो परमेश्वर ख्रीष्टको बारेमा भन्दैछ, पवित्र आत्माको कुरामा यो भन्दैछ। शरीर एउटै छ र पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। तपाईँको पवित्र आत्मा एउटै अर्को होइन, मेरो पवित्र आत्मा अर्को होइन, होइन।
हाम्रो फाल्टो फाल्टै पवित्र आत्मा होइन, हाम्रो फाल्टो फाल्टै हाम्रो प्रभु येशू ख्रीष्ट पनि होइन, होइन? एउटै प्रभु येशू ख्रीष्ट अनि एउटै पवित्र आत्मा। त्यति मात्रै होइन, जसरी तिमीहरू बोलाउँदा एउटै आशामा बोलाएको थियो। हाम्रो एउटै आशा के हो? हाम्रो आत्माको उद्धार होस् भनेर एउटै आशा छ। हालेलुया। अनि त्यो आशामा बोलाएको छौँ भने तपाईँको आशा फाल्टै होइन, होइन? मेरो आशा फाल्टै होइन, तर हाम्रो एउटै आशा छ, त्यो चाहिँ सबैको उद्धार होस् भनेर। अनि एउटै आशामा बोलाएको थियौँ, जुन आशा तिमीहरूको बोलाउसँग गाभिएको छ। आमेन। जब पनि विश्वास गर्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्यौँ, किनभने येशू ख्रीष्टमा छुटकारा छ, येशू ख्रीष्टमा चाहिँ त्यहाँनिर आत्माको उद्धार छ, मुक्ति छ भनेर हामी बोलाएको हो नि त, होइन? अनि हामी एउटै पवित्र आत्मामा हामी बोलाएको छौँ, एउटै प्रभु येशू ख्रीष्टमा हामी विश्वास गरेका छौँ। अनि यहाँनिर अर्को भन्छ, यदि एफिसीको पुस्तक हामी 5लाई, एफिसी 1:22 र 23लाई हेर्नेछौँ ल, होइन 4लाई पहिला हेर्नेछौँ। एफिसी 4:4लाई, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ, जसरी तिमीहरू बोलाउँदा एउटै आशामा। ए अघि नै भनेको छ, माथि माथि पहिला पढौँ ल, सुरुको मैले छुट्याएको छु। एफिसी 4:5 र 6मा एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। हेर्नुहोस् ल, एउटै प्रभु, हामी सबैको एउटै प्रभु हो, अनि एउटै विश्वास पनि हो, अनि हामी एउटै बप्तिस्मा गरेको छौँ। हामी सबैले पानीको बप्तिस्मा लिएको छौँ ख्रीष्ट येशूको नाममा। हालेलुया। त्रिएक परमेश्वरको नाममा हामीले बप्तिस्मा लिएको छौँ। अनि हामीले अस्ति पनि बप्तिस्मा दियौँ। हामी सबैको एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैको मध्यस्थ र सबैमा हुनुहुन्छ। आमेन। अनि हामी यस्तो परमेश्वरको एकतामा जब हुन्छ भने त्यहाँनिर शक्तिशाली कामहरू हुन्छ। आमेन। अनि हामी अर्को बुँदा पढ्नेछौँ, पहिलो एफिसी 1:22 र 23लाई पढ्नेछु। र परमेश्वरले सबै कुरा उहाँमा पाउमुनि, परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। एफिसी 1:22 र 23लाई हामी पढ्ने भने परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ। कुनै पनि कुराहरू हाम्रो होइन, तर परमेश्वर पाउमुनि राखिदिनु भएको छ। अनि जुन मण्डली र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर तुल्याइदिनु भएको छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि उहाँलाई नै बनाइदिनु भएको छ र जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो। यो मण्डली चाहिँ ख्रीष्ट येशूको शरीर अनि उहाँको पूर्णता हो। आमेन। हाम्रो सबै कुरा पूर्णता कहाँ हुन्छ भने चाहिँ हामी ख्रीष्ट येशूमा गएर मात्रै हाम्रो जीवनको पूर्णता चाहिँ पाउँछौँ। हालेलुया। अनि उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। अनि अन्तिम बुँदा पढ्नेछु, त्यसपछि आजको वचनलाई म यहाँ राखिकन अनि म के धन्यवादको शब्दहरू भन्नेछु। यसकारण अब हामी पहिलो थेसलोनिकी 5:11 वचनलाई हामी हेर्नेछौँ, अन्तिम खण्डलाई। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर। आमेन। जस्तो तिमीहरू गर्दै पनि छौ। पहिलो थेसलोनिकी 5:11 एकदमै राम्रो वचन लेखिएको छ यहाँ है पावलले। यसकारण एकले अर्कालाई के गर अरे? प्रोत्साहन गर, प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर। एकले अर्कालाई एकदमै होच्याउने, एकले अर्कालाई निराश बनाउने काम होइन, एकले अर्कालाई एकदमै होइन निराश बनाउने काम हो हाम्रो जीवनबाट होइन, तर परमेश्वरले चाहिँ एकले अर्कालाई दरिलो पार्ने काम गर भनेर भन्दछ। आमेन। अनि प्रोत्साहन देऊ जस्तो तिमीहरू गर्दै पनि छौ। हामीले यो कुराहरू गर्दै आएको छौँ। आमेन। अनि मण्डलीले कुराहरू गर्दै आएको हामीले महसुस गरेका छौँ। अनि हामीले धेरै कुराहरू हामीले हेर्ने भने हाम्रो मण्डली अघि नै भने सानो एउटा झुन्डा छ, तर परमेश्वरको शक्तिशाली कामहरू भइरहेको हामी देखिरहेका छौँ। आमेन। अझै मात्रामा हामी आजको वचनअनुसार हामी अघि बढ्नको लागि अझ हामीले आत्माको जागृतिको लागि भोलिको दिनहरूमा होइन धेरै मण्डलीहरू, धेरै यस्तो व्यक्तिहरू छ जो आत्मामा सुतेका छन्, जब परमेश्वरको प्रेमबाट बाहिर गएको मण्डलीहरूलाई हामी ल्याउन सक्छौँ। आमेन। उनीहरू आउन सक्छ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर। यो चाहिँ परमेश्वरको प्रेम र उहाँको पवित्र आत्माको एकातामा मात्रै यो काम गर्न सकिन्छ। परमेश्वरको उपस्थितिमा मात्रै काम गर्न सकिन्छ। मानिसको बुद्धि र मानिसको ज्ञानले गर्न सकिँदैन। हालेलुया। हुन्छ, यो वचनलाई म आजको वचनलाई म यहीँ राख्नेछु।